हेलो गाइज, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। Welcome back to Bhupesh Lama Vlogs. First of all, don't forget to subscribe my YouTube channel, hit like button, hit subscribe button and भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि आजको भिडियो हाम्रो सत्र झ्यालबाट स्टार्ट हुँदैछ गाइज। त्यही हो, अब हामी अस्तितिर चाहिँ, अस्ति भन्नाले फ्राइडेतिर काममा आएको थिएँ। अब म आज सन्डे जानुपर्ने हुन्छ। त्यही हो, हाम्रो त्यस्तै हो। मैले फ्राइडे आएको भिडियो बनाएन, त्यो क्रिसमस डेको भिडियो नि मैले पब्लिक गरेको थिएन, हालेको थिएन। सो मैले त्यो फ्राइडे घरतिर आएको भिडियो चाहिँ बनाइनँ। अब तलतिर गएको भिडियो यसो बनाइदिउँ भनेर होइन। अहिले सत्र झ्याल थोरै अपडेट भएको छ गाइज। यो पहिल्यैदेखि रहेको छ यो किचन होइन। अनि यता चाहिँ हाम्रो काउन्टर छ होइन। काउन्टर भन्नाले यो बार छ, बार टाइपको छ, बार सिँगेको देख्न सक्नुहुन्छ गाइज, यही हो। ओके, एन्ड हाम्रो सत्र झ्याल भनेको मैले धेरै भिडियोमा देखाइसकेको छु। यता रहेको छ हाम्रो सत्र झ्याल, माथि यता रहेको छ गाइज सत्र झ्याल चाहिँ देख्न सक्नुहुन्छ। This is सत्र झ्याल। एन्ड म चाहिँ अहिले अब त्यही हामी सत्र झ्यालमै छौँ। अब एकछिन मेरो यहाँनिर चाहिँ काम हुन्छ होइन, कामसाम गरेर अनि एकछिनपछि चाहिँ म फेरि तलतिर जानुपर्ने हुन्छ। यहाँ गेस्टहरू हुनुहुन्छ नि त हिजोको, अनि त्यही गेस्टहरूलाई ब्रेकफास्ट दिने त्यस्तो कामहरू गर्नुपर्ने हुन्छ। त्यही हो, अब हामी एकछिनमा फेरि तलतिर जान्छौँ गाइज। अनि यहाँ मलाई सब्सक्राइब हानिदिनु लगाइरहेको छ हाम्रो बहिनीले। हेलो, सर्च गरेर भूपेश लामा सर्च गरेर BHHUPESH अनि यहाँ स्पेस LAMA search गरेर अब मलाई सब्सक्राइब हान्नु लागेको छ। यहाँ सब्सक्राइब टक्क यहाँ थिच, ल यहाँ थिच, ल सब्सक्राइब भइसकेको छ है मेरो च्यानल गाइज। छ्यास, अब यहाँनिर चाहिँ मेरो हल्का कामहरू हुन्छ अब होइन। यहाँनिर टेबल सेबल मिलाउने, यहाँ हेर्नु भत्ताभुङ्ग भइरहेछ। हाम्रो आँसु र मैले चाहिँ काम गर्नुपर्ने हुन्छ अब यहाँनिर। छ्यास, हानिदिइहाल्नुपर्छ नि त काम त होइन फर्स्टमा। ओके, एन्ड यतिखेर चाहिँ सबै गेस्टहरू चाहिँ स्लिपिङ भइरहेछ गाइस। एकछिनपछि उठिङ हुन्छ, अनि त्यसपछि मात्र के भन्छ उठ्नुलाई इङ्ग्लिसमा, I don't know. एकछिनपछि उठ्नुहुन्छ, त्यसपछि मात्र हाम्रो काम स्टार्ट हुन्छ। त्यही हो। अब मेरो मोबाइलमा चार्ज पनि छैन, मोबाइल चार्ज राख्छु। तलतिर जाने बेला यसो भिडियो पनि बनाउनु पर्यो। तल आजको प्लान चाहिँ के छ भनेदेखि हाम्रो तल, हाम्रो ऊ तल आङीले चाहिँ मलाई खाना खुवाउने भनेको छ। खाना खुवाउने भन्नाले खाना पकाउने भन्नुभएको छ त्यहाँ। म त्यहाँ खाना खान जानुपर्ने हुन्छ, त्यहाँ टक्क जानुपर्ने हुन्छ नि त होइन। बोलाएपछि, बोलाएको भन्दा नि जबरजस्ती जान्ला, म आउँछु आउँछु भनेर जानु पऱ्यो नि त कहिलेकाहीँ यसो हाम्रो आङीहरू भेट्न होइन। ओके, हामी आज त्यतातिर जान्छौँ, त्यसपछि मात्र काठमाडौँ जान्छौँ हामी। दिउँसोको गाडीमा जान्छौँ भेट्यो भने, दिउँसोको गाडी भेटेन भने अब त्यही हो गाइज, हाम्रो यात्रा भनेको लेफ्ट राइट नै हुनेवाला छ। यस्तै हो जिन्दगी झन्डे, जिन्दगी झन्डे।
बहुत तेज हो रहा है, बहुत तेज।
अनि गाइज हामीसँग चाहिँ हाम्रो मेमे पनि हुनुहुन्छ यतातिर, देख्न सक्नुहुन्छ हाम्रो मेमेलाई। हेलो मेमे, हाम्रो ह्यान्डसम मेमे हुनुहुन्छ। अनि सत्र झ्यालमा गेस्टलाई बोलाइदिनु नि त, मेरो भिडियो पनि हेर्नुहुन्छ होला पब्लिकहरूले, यसो सत्र झ्यालमा आउनु भनेर थोरै प्रमोट गरिदिनु त मेरो भिडियोको तर्फबाट।
मैले?
हजुर हजुर,
होइन, नगरौँ, आफै गर्नु।
गर्नु गर्नु न, आइहाल्छ कि गेस्टहरू। हो।
होइन होइन, आफै गर्नु।
ए आफै गर्ने।
मेमे चुरोट टानिरहेको छ।
ल हाम्रो ह्यान्डसम मेमे चुरोट खाइराख्नु भएको छ। ल त्यसो भए त्यही हो गाइज, हाम्रो सत्र झ्याल चाहिँ काठमाडौँ नजिकै र काठमाडौँ नजिकै छ होइन। तपाईँहरू अहिलेसम्म पनि भिजिट गर्नुभएको छैन भने एकचोटि भिजिट गरिदिनु होला सत्र झ्याल, धेरै राम्रो ठाउँ छ गाइज। ट्राउट माछा पनि यहीँ पाइन्छ सस्तो मस्तोमा, हिँड्न जे होस् बबाल ठाउँ छ, चिल गर्नको लागि आउन सक्नुहुन्छ सबैजना गाइज। एन्ड म चाहिँ कामसाम सकेर हिँडिसकेको छु होइन। म कामसाम फिनिस्ड गरेर सत्र झ्याललाई बाई बाई गरेर केटाहरूसँग अब फेरि अर्को शुक्रबार भेट्ने बाचा गरेर शुक्रबार भेट्ने भन्दै म चाहिँ अब निस्किसकेको छु होइन हाम्रो कामबाट। अब म यसो तल हाम्रो आङीको घरतिर जानुपर्ने हुन्छ। त्यहाँ हाम्रो आङीले पुरा खाना बनाएर राख्नु भएको छ अरे, खानासाना खानु पऱ्यो नि त अब होइन। खानासाना खाएर अनि त्यसपछि बस सस आयो भने बसतिर जाउँला, नत्र भने हामी यतिकै केही जे पायो त्यहीमा जाउँला होइन। हामी त्यहाँ खाना खान्छौँ आज। हामी पाहुना, म चाहिँ पाहुना बनेर जाने हो आज। सो त्यहाँ टक्क खाना खाएर गाडी आउँछ होला सायद, अहिले 12-1 बजेको बस आउँछ होला, हामी त्यसमा जान्छौँ आज चाहिँ। त्यही हो गाइज, एक्लै छ नि त, अलि साथी भएको भए त टक्क हिँडेर जान पनि हुन्थ्यो। अनि एकदम यो गह्रौँको ब्याग छ अनि यो ज्याकेट पनि अलिकति बाक्लो बाक्लो छ, सो मलाई गर्मी भइरहेछ आज चाहिँ। हिजो चाहिँ यस्तो चिसो भइरहेको थियो, यस्तो चिसो भइरहेको थियो होइन। त्यही हो, अब हामी यसो हिँडेर चल्दिँदैछौँ हाम्रो आङीको घरसम्म चाहिँ। अब त्यसपछि चाहिँ हामी गाडीमा जान्छौँ, गाडी आयो भने। तर गाडी आएन भने पनि हिँडेरै जानु पऱ्यो भने म यो रोडै रोड चाहिँ जाँदिनँ होइन, सर्टकट सर्टकट जान्छु। किनभने यो रोडै रोड गयो भने मलाई चिन्ने मान्छेहरूले पनि मलाई चिन्दैनन् होला धुलोले गर्दा। त्यही हो, एकदम गर्मी भइरहेछ मलाई चाहिँ। हो मैले यो ज्याकेटको सिक्री सिक्री पनि नलाइकन हिँडिरहेको छु। एन्ड फाइनली गाइज हामी आइसकेका छौँ यता हाम्रो आङीको घरमा। एन्ड हाम्रो आङी के गर्दै हुनुहुन्छ होला त यहाँतिर अब? लसो कता हो कता? यही हो गाइज होइन, हामी चाहिँ यहाँ खाना खान्छौँ अब ड्याममा। हाम्रो आङी यता हुनुहुन्छ लसो। ल किन हो किन? ओके सन्चो त म पनि छैन नि, सब बिउजिौँ ल। लसो आङी, आङीलाई देखेकै छैन के हो भिडियोमा?
छैन नि,
अँध्यारोले
अनि आएकै छैन।
के खाना पकाइसक्नुभयो मेरो लागि?
ए रेडी।
यहाँ पाहुना बनेर आएको हो नि त म त होइन। अब हामी खाना खान्छौँ यहाँनिर। पुरा पाहुना पल्टेर आइदिएको नि त म त यतातिर। खाना खानु पऱ्यो अब यहाँनिर बसेर च्याम्म होइन। कहिलेकाहीँ पाहुना पनि बन्नुपर्छ अरे क्या। हाम्रो आङीले हेर्नु यहाँनिर मलाई मासु र खाना टक्क खानुपर्ने हुन्छ अब हामीले यो। ओके अब हामी खाना आइसकेको छ यहाँनिर, देख्न सक्नुहुन्छ हाम्रो पाहुना बनेर आएको हो म चाहिँ होइन। यहाँनिर खाना खाइदिनु पर्ने हुन्छ, के हुँदैन भद्रगोल हुँदा, हाम्रो यस्तै हो
पासपोर्ट
होइन।
पासपोर्ट।
एन्ड गाइज हामीले चाहिँ अब खानासाना खाएर निस्किसकेका छौँ। त्यहाँ मैले बस कुरेँ तर बस अहिलेसम्म पनि आएको छैन, 12:30 भइसकेको छ। सो अब म यसो बिस्तारै हिँड्दै गर्छु, अब बस आउँछ होला एकछिनमा, 1 बजीतिर आउँछ होला। अनि न केही बाइक साइक पाइहाल्छ कि लिफ्ट चाहिँ पाइहाल्छ कि होइन। लिफ्ट पायो भने चाहिँ फेरि म टक्क लिफ्ट मागेर यसो चलिदिनु पर्ने हुन्छ। तर मलाई लिफ्ट माग्न चाहिँ अलिक हल्का लाज लाग्छ क्या फेरि, तर पनि माग्नै पर्ने हुन्छ, माग्छु म आज लिफ्ट। ओके गाइज, खानाको लागि धेरै धेरै धन्यवाद आङी मेरो भिडियोको तर्फबाट। अनि त्यही हो, अब हामी बिस्तारै जान्छौँ, गाडी आएपछि गाडी चढ्छौँ। त्यही हो, हामी अहिले सुइरे पुग्न लागिरहेको छौँ। मित्रहरू सबै तलतिर छ, के गर्नु, कुनै इक्जाम दिन गइरह होला हाम्रो मित्रहरू। त्यही हो। ओके अब हामी फेरि एकछिनमा भेटौँला भिडियोमा। भिडियोलाई छोडेर कतै पनि नगइदिनु होला भन्न चाहन्छु। त्यही हो।
एन्ड गाइज, यतिखेर चाहिँ मैले लिफ्ट पाइसकेको छु। हाम्रो अङ्कलले मलाई लिफ्ट दिनु भइसकेको छ। अब म चाहिँ टक्क बाइक चढेर आउँछु सर। अनि देख्न सक्नुहुन्छ हाम्रो लेलेबाट माथि भारदेउ जाने बाटो चाहिँ अपडेट भइसकेको छ। अब ढलान हुँदैछ यहाँतिर टक्क लाएर। अब पिच हुन्छ बिस्तारै सबै, अनि बबाल हुन्छ गाइज, बबाल।
फाइनली गाइज, म चाहिँ यतिखेर रुममा आइपुगिसकेको छु। लिफ्ट मागेर बाइकमा आएको हो होइन, भिडियोबाट थाहा पाइसक्नुभयो होला। त्यही हो, अब हामी रुममा छौँ यतिखेर। अब हामी केही काम साम छैन, काम साम छैन भन्दा नि काम त टन्नै छ होइन। यो रुमहरू मिलाउनु पर्ने, सफा गर्नुपर्ने कामहरू छ, तर हामी एकछिनपछि मात्र गर्छौँ त्यो कामहरू, अहिले एकैचोटि अहिले नै गर्दैनौँ। त्यही हो, अब एकछिन यतिकै बस्छौँ, गेम सेम खेल्छौँ होइन। त्यही हो गाइज। ओके, अब भरेतिर हामी कहीँ बाहिरतिर निस्कियौँ भने चाहिँ म भिडियोलाई फेरि पनि निरन्तरता दिन्छु, नत्र भने चाहिँ यस्तै हुनेछ गाइज। एन्ड गाइज, यतिखेर चाहिँ म चाहिँ कौसीमा छु होइन, मेरो नयाँ रुमको कौसीमा छु। मैले अस्ति नैको भ्लगमा पनि देखाइसकेको छु, मैले रुम सरेको भनेर पनि भनिसकेको छु होइन, तर रुम सरेको बेला मैले भिडियो बनाइनँ। त्यही हो, यो कौसीबाट चाहिँ बवाल भ्यू देख्छ गाइज, देख्न सक्नुहुन्छ। आज चाहिँ हिमाल देखेको छैन, अरू बेला चाहिँ टक्क यस्तो बवाल हिमाल देखिरहेको हुन्छ, क्लियर हिमाल देख्छ क्या कहिलेकाहीँ चाहिँ। आज चाहिँ तर त्यहाँ बादलहरू भएको कारणले हिमाल देख्न सकेको छैन होइन। सो म हिमाल देखेको बेला पनि यो भिडियो बनाउँछु, अनि त्यो भ्यू पनि म के भन्छ भ्लगमा हाल्छु गाइस। आजको पनि यो यस्तो तर बब्बालै देखिरहेको छ क्या बादल भए पनि। यो पनि म तपाईँहरूलाई टक्क भिडियोमा देखाउँछु गाइस। यस्तो बवाल देखिरहेको छ नि गाइस, यस्तो बवाल देखिरहेको छ, जे होस् खतरा मजा आउँछ कि मलाई यसरी टक्क भ्यू देख्ने ठाउँमा बसेर होइन, चिसो हावा खाँदै, अझ चिसो हावा। यहाँ रुगा खोकी अहिलेसम्म निको भएको छैन, तर केही छैन। अब जे होस् मजा आउँछ नि त यस्तो ठाउँमा टक्क बस्दा होइन। यहाँ अझ कुर्सी पनि छ हाम्रो लागि बस्नको लागि। ओके गाइज, एन्ड गाइज, म चाहिँ अघि अब दिउँसो सुत्ने भनेको थिएँ, सुतेको सुते भएछु। अनि अघि खानासाना पकाएँ, अघि ढिला उठेँ क्या, अनि त्यही भएर मोबाइलमा चार्ज पनि छैन रहेछ यत्तिकै। अनि त्यसपछि मोबाइल चार्ज गरेर खानासाना पकाएँ, अनि त्यसपछि खानासाना खाएँ। अब अहिले सुत्ने बेला भइसकेको छ हाम्रो गाइज। अब हामी सुत्ने मात्र काम बाँकी छ, त्यही हो। अनि हामी त्यही हो, हामी भिडियोको अन्तिममा छौँ। भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस्। ओके, हामी अर्को भिडियोमा भेट्नेछौँ गाइज। Bye bye.